नमस्कार है साथीहरू, आज तपाईलाई चाहिँ म ज्याम्प कसरी इन्स्टल गर्ने भनेर चाहिँ सिकाउन जाँदैछु हैन। यसमा जानुहोस् हैन। अब ओपन गरे नि हुन्छ, रन एज एडमिनिस्ट्रेटर गरे नि हुन्छ। ओपन मैले चाहिँ ओपनमा क्लिक गरेँ है। अब यो चाहिँ हल्का टाइम लाग्छ कि मेरो कम्प्युटर चाहिँ अलिक स्लो छ। ल अब यसमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गरियो। अब भाषा छनौट गर्नुहोस्, म चाहिँ इङ्ग्लिसै रोज्छु। तपाईहरु चाहिँ अब आफ्नो इच्छा अनुसारको अब डच यो एउटा भाषा छ अनि यो इङ्ग्लिस छ हैन। अब हामी चाहिँ इङ्ग्लिसै बुझ्ने भएकोले इङ्ग्लिसै गरौँ। इङ्ग्लिस इन्स्टल गरियो। अब यहाँ चाहिँ नेक्स्टमा क्लिक गरौँ है। अब यो ठिकै छ, यो फोल्डर ज्याम्प फोल्डरमा हालिदिउँ, सी ड्राइभभित्र छ, यो इन्स्टल गरौँ। अब तपाईहरुलाई चाहिँ के के चाहिन्छ भन्दा मलाई चाहिँ अपाची र माइएसक्यूएल सर्भिस चाहिन्छ। यो फाइलजिला नभए हुन्छ हैन। मलाई यो सर्ट ल यति यिनीहरू सर्टकट चाहिँ क्रिएट गरौँ, ठिकै छ। अब इन्स्टलमा क्लिक गरौँ। इन्स्टल हुन चाहिँ अलिकति टाइम लाग्ने भएकोले यत्तिकै अहिले यत्तिकै छोडिदिउँ हैन यो ल्यापटपलाई। हाम्रो ज्याम्प चाहिँ स्टार्ट भएको छ हैन। यदि तपाईहरुको नि यो स्क्रिन आएको छ भने तपाईहरुलाई बधाई छ है, तपाईहरुको पनि इन्स्टल भएको छ। अब हामीले चाहिँ अब यो ज्याम्पको केही फिचर्सहरू हेरौँ न त। ज्याम्प चलाउनको लागि चाहिँ हामी लोकल होस्ट टाइप गर्छौँ हैन। अब यो चाहिँ तपाईको ज्याम्पको होम पेज हो। अब तपाईले यहाँबाट ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। तपाईहरुलाई अरू भाषाहरू अब यहाँ मध्येको कुनै भाषा बुझ्नुहुन्छ भने तपाईले त्यहाँबाट चुज गर्नुहोस्, नत्र इङ्ग्लिसै चुज गर्दा राम्रो हुन्छ। यो चाहिँ हाम्रो ज्याम्पको होम पेज हो। अब तपाईले यहाँ ज्याम्पमा चाहिँ धेरै फिचर्सहरू छ हैन। मेन चाहिँ हामीले चाहिँ कुन युज गरिन्छ भन्दा यो PHP my admin भन्ने चाहिँ युज गरिन्छ। एकचोटि हेरिराखौँ न त, PHP my admin भनेको के रहेछ। यो PHP my admin भनेको चाहिँ अब हाम्रो उस डाटाबेसको हो के, त्यही भएर अब हामीले यो चाहिँ युज गरिन्छ है। ल अहिलेको लागि चाहिँ यति नै गरौँ। अब अर्को भिडियोमा फेरि भेटौँला।